हेर्नुहोस् गाइजहरू, यो हाम्रो स्कुटी, हामी घरदेखि निस्किहाल्यौँ।
अहिलेको त चलन
साथीभाइहरू, हामी जाँदै हो, अहिले चोकमा छु म। हेर्नुहोस्, यो हाम्रो एउटा सानोतिनो चोक हो गाउँको। त्यहाँदेखि आएको म अघि, यो बाइक आइरहेको छ स्कुटी, त्यहाँबाट आएको म है। अब जान्छौँ म र मेरो बुढी। ल गाइजहरू, हामी जाँदैछौँ। हेर्नुहोस्, हामी दुईजना दुईजना जान्छौँ। के भन्नु छ?
केही भन्नु छैन।
हो। हेर्नुहोस्, यो हाम्रो बाइक हो, तर म स्कुटीमा जान मन पराइरहेको छु। ल ल, जाम जाम छिटो। मैले हेर्नुहोस् साथीहरू, किलोमिटर यो हो। अब नेपालगञ्जबाट कति किलोमिटर रहेछ भन्ने थाहा हुन्छ। हामी यात्रा गर्दै जाउँ पहिला। यो सिन हो चोकको। ठिकै छ। ओहो, यो खुल्ला बिर्सेर। गाइजहरू, हामी हिँडिसक्यौँ घरदेखि। हेर्नुहोस्, कच्चा गराबिलवाला बाटो। अब मैले हेरिसकेँ, देखाइसकेँ।
किलोमिटर कति छ हेर्नु न यहाँबाट।
अनि तपाईँको यहाँबाट हामी कति 4 किलोमिटर हिँड्नेछौँ। अनि एयरपोर्ट आए पुगेपछि पिचै पिच हुन्छ त्यहाँबाट। र न न न न नरन्केर हिँड्छ गाडी। अहिले त गराबिलमा बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यहाँ रोकिदिएर रोकियो बेला बेला स्टप गरे है भिडियो।
एकछिन स्टप गरौँ।
गरिहाल, दिल्ली मगाइन्छ है।
भित्री हाल्यो, फट्टाउनै पर्दैन योमा।
नम्बर छ नि, गिट्टी छ, माटो छ, अब बाल्नु भने सक्यो।
तलसम्म हाल्यो त माथि गराउनै पर्दैन।
ल ल
कहाँ जानु भयो? स्कुटीमा?
ल, मोबाइल छ त यहाँबाट जाने
बाइकमा जानुपर्ने त स्कुटीमा।
नै यो अब
मलाई स्कुटी नै सजिलो लाग्छ भाउजू, बस्नेलाई बहुत अप्ठ्यारो हुन्छ बाइकमा।
स्कुटी ठिक हुन्छ।
यस्तै छारो परेको छ, यस्तो बोकेर बस्नु।
चल, ओके गर न, ओके।
ओके गरे।
गाइजहरू, हामी हिँडिसक्यौँ यहाँदेखि। गराबिलवाला बाटो हेर्नुहोस्। बाटोमा फेरि हाम्रो दिदी
टाउकोमा झुराउने क्यामेरा किन्ने भन्नुहुन्छ हजुर टाउकोमा।
दिदी भेटिनु भयो। हामी तिनजना छौँ स्कुटीमा अहिले।
सम्मको यात्रा
गराबिल बाटो फिल एकदम रमाइलो लागिरहेछ मलाई।
कस्तो फिल भइरहेछ? हजुर।
उत्साह भइरहेछ कति बेला पुगौँला भन्ने।
हजुर,
अनि
हजुरलाई कस्तो भइरहेछ त?
मलाई ठिकै भइरहेछ।
मलाई त एयरपोर्टसम्म मात्र।
एयरपोर्टसम्म, एयरपोर्टदेखि पनि उहाँ फेरि प्लेनमा जाँदै हुनुहुन्छ, हामी फेरि स्कुटीमा।
यात्रासम्मको यात्रा हो मेरो।
ए, पहाडतिर अलि चिसो हावा चलेर जाडो लाग्ने हो कि, तर ज्याकेट पनि लगाएको ल्याएको छु मैले गाइजहरू। आफ्नो व्यवस्था मिलाएर आएको छु म।
खै खै।
हेडफोन लिएर
हामी चाहिँ हलदरको हवलदार।
हलदरपुर पुग्यौँ साथीहरू, हलदरपुर।
जसुवा मायालाई जसुवा यही जुनीलाई केवल मेरै भई जसुवा। चमक चमक तेरी पाउजू पाउजूले बोलाया लाइदे पिरती त्यसैले माया। चमक चमक तेरी पाउजू पाउजूले बोलाया लाइदे पिरती त्यसैले माया।
गाइजहरू, हामी कोलपुर पुगिसक्यौँ।
आइले कहाँ पुग्यो?
हेर्नुहोस्, कोलपुर, यो
अगाडि आएको छौँ बे, स्कुटीमा आएछ है।
कोलपुरनिर सालीहरू आउँदैछन् सामान लिएर।
अहिले अलिकति अगाडि चल्यो भने स्पिडमा चलाउनु भएको थियो, म त आँखा चिम्लो गरेँ यहाँ पुगेको।
हामी यहाँबाट हिँडिहाल्ने, तुरुन्तै हिँडिहाल्ने हो। अनि अहिले हामी यहाँ कोलपुरमा अर्को बाटो हेर्दैछौँ गाइजहरू।
आइएमई गर्दा चाहिन्छ।
हाइवे नेपालगञ्ज जानेतिर हो यो, अलि चौरातिर, कोलपुर चौरातिर जाने बाटो हो यो।
उहीँ तिनीहरूको नागरिकता छ भने नि हालिदिन्छन्, हाल्नु त जान सोध।